Isara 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 Online TV, Online TV.
Isara online TV तपाईहरू हेर्दै हुनुहुन्छ।
हाई, म Ganesh Isara, welcome to Isara online TV. तपाईँहरू जस्ट वाचिङ गरिरहनु भएको छ भने इसारा अनलाइन टिभी हेरिरहनु भएको छ। सदा जै सन्दर्भमा इसारा अनलाइन टिभीको स्रष्टा सन्दर्भमा आज हामीसँग हुनुहुन्छ इलामकी सुन्दरी सञ्चारकर्मी, गायिका तथा नायिका सपनी राईज्यू
Thank you.
र हाम्रो आदरणीय दाई भन्छु, आदरणीय मित्र, मेरो चाहिँ पुरानो स्रष्टा, दुई दशकदेखि साङ्गीतिक क्षेत्रमा निरन्तरता दिइरहनुभएका कहिले नथाक्ने स्रष्टा सर्जक उमङ लामाज्यू, यहाँलाई स्वागत छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
Thank you.
दसैँको बेला तपाईँहरूको झम्काभेट भएको छ, कतै माइती चेली त होइन तपाईँहरू?
होइन, अफकोर्स एकदमै अत्यन्तै खुसीको बेलामा है, यो यस्तो चाड अब नेपालीहरूको महान चाडको बेलामा अब यसरी भेट हुने अवसर चाहिँ मिलेको छ, अत्यन्तै खुसी छु।
तपाईँले भनिहाल्नुभयो, thank you so much. प्रथम चाहिँ म सञ्चारकर्मी हो, तर त्यो नायिका चाहिँ होइन
हजुर, होइन, लाइक देखिन्छ, त्यो लाइक आयो हुने, त्यो के भन्छ, जिम्मेवारी आइपऱ्यो भने गर्न सक्ने खालको खुबी देखिन्छ, क्वालिटी क्वान्टिटी भनौँ न होइन, English बोल्दाखेरि चाहिँ।
है। Thank you so मच. यति बेला देख्नुभयो, thank you so much. Okay, धन्यवाद छ।
आज संयोगले भेटघाट भयो तपाईँहरूसँग, त्यही भएर मैले चाहिँ इसारा अनलाइन टिभीमा स्रष्टा सर्जकको सन्दर्भमा सँगै राखेर गफ गरौँ भन्ने भयो मलाई।
खुसी लागेको छ एकदम। हजुर,
के गर्दै हुनुहुन्छ उमङ सर हजुर अहिले?
अहिले म म्युजिककै काममा छु अहिले चाहिँ, त्यही सिलसिलामा नै यहाँ भर्खर काठमाडौँ आइरहेछु। अब रेकर्डिङहरू छ, गानाहरू, अब नयाँ गीतहरू रेकर्डिङ गरेर एल्बम निकाल्ने तयारीमा छु। त्यही सिलसिलामा चाहिँ यहाँ अब आज आएँ। आज अब यहाँको यो चाहिँ अनलाइनमा चाहिँ इन्टरभ्यू दिन चाहिँ यो मौका मिल्यो होइन,
सपनीजी के छ हालखबर?
म ठिकै छु। काठमाडौँको बसाइ धुवा धुलो होइन, बढी मात्रामा मलाई चाहिँ त्यो भन्दा पनि गाह्रो हुने कि गाडीले एकदम वाकवाकी लाग्ने क्या।
तपाईँ यो गायनसँगै यो सञ्चार माध्यममा काम गर्न, जो तपाईँ एफएम रेडियो आरजेभिजेको भूमिका निर्वाह गर्न भइरहनु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ टाइम?
कसरी म्यानेज भन्दा पनि सबैभन्दा पहिला त म स्टेज प्रोग्राम नै हो, बच्चैदेखि होइन स्टेज प्रोग्रामहरू चलाउँथेँ भनौँ न, बोल्थेँ। अनि वाद विवाद प्रतियोगिता भयो, हाजिरी जुवाब प्रतियोगिता, त्यो बोल्ने कार्यक्रममा चाहिँ बढी नै म इन्भल्भ हुन्थेँ भनौँ न। त्यस पछाडि स्टेज रेडियोभन्दा पहिला पनि स्टेज प्रोग्रामहरूमा चाहिँ बोल्ने मान्छे म होइन। त्यस पछाडि त्यही कारणले गर्दाखेरि रेडियोमा पनि गएँ होइन, त्यो सिलेक्ट भएँ भनौँ। त्यस पछाडि टेलिभिजनमा पनि गर्न थालेँ। त्यस पछाडि त्यस्तै चलिरहेछ। त्यो कसरी म्यानेज हुन्छ भन्नुभयो नि, त्यो चाहिँ अब चाहियो भने हुन्छ।
जम्पिङ क्वेसन छ मेरो चाहिँ, जम्पिङ क्वेसन भन्छ मेरो।
हजुर, भनेको उफ्रेको क्वेसन।
जम्पिङ क्वेसन भनेको चाहिँ त्यो टपिक बिना टपिक जम्प गरेर बोल्ने कुराहरू हुन्छ क्या, सबै कुराहरू डाङडुङ चलिरहेको टपिकहरूलाई टकटक गरेर अर्कै जम्प गर्ने क्वेसन, माइन्ड गर्न नपाउने क्वेसन छ फेरि मेरो।
हजुर, ए हजुर हजुर, ए हो र।
तपाईँ यति सुन्दरी हुनुहुन्छ, मिसेस कि मिस हो भन्न मिल्छ कि मिल्दैन होला?
सुन्दरी नै चाहिँ नभनौँ, सुन्दरी भनेको त बाँदरको मिसेस पो भन्छ होइन, तर म चाहिँ अब मिस हो।
कति वर्ष पुग्नु भन्न मिल्छ?
केटीहरूलाई वर्ष त्यति सोध्दैन, तर पनि म अब मेरो टिन एज कटिसकेको भनौँ
होइन, तपाईँ यो संसारमा होइन, कोही कोही चाहिँ रिसाउँछन् के सोध्यो भने।
निकै। हजुर, म त रिसाउँदिनँ, हेर्दा पनि थाहा भइहाल्छ।
अनि उमङजी, तपाईँको ठ्याक्कै छोरीको उमेरसँग सँगै बस्दाखेरि आज कस्तो अनुभव भयो?
अत्यन्तै एकदमै खुसी लागेको छ होइन। अब त्यति बुढो नबनाइहाल्नु न मलाई पनि तपाईँले होइन,
त्यति साह्रो पनि नभनौँ।
तर तपाईँको उमेर त्यति देखिँदैन त्यो, किन?
अत्यन्तै खुसी लागेको छ।
तपाईँ त अब 40 क्रस गर्नुभयो, तर भर्खर चाहिँ नि 22-25 देखिन्छ।
40 हजुर। अलिकति यो अब होचो कदको भएर पनि हो कि होइन,
हजुर,
सरको पेटहरू छैन रहेछ नि त जस्तो।
अनि अलिकति म के अरे नियमित व्यायाम होइन, त्यसलाई चाहिँ अलिकति म गर्छु।
आज तपाईँहरूलाई किन मैले राखेँ भने नि, बोल्दाखेरि धमला काण्ड मैले गरेको होइन, तपाईँहरूलाई किन राखेँ भने नि, याङ्लाको उमेर झन्डै झन्डै लगभग मिल्छ, अलिकति 2-4 वर्ष फरक हो।
मेबी हजुर
याङ्लाको नानी, हजुरको नानी याको नाम याङ्ला, याङ्लाको नामबाट तपाईँले गीत रेकर्डिङ गर्नुभएको छ।
हजुर हजुर।
मानिलिउँ याङ्ला उहाँ भन्नुभयो तपाईँको छोरी, त्यो गीत त्यसरी सुन्न चाहेँ मैले।
हजुर। ओके, एकदमै अत्यन्तै तपाईँले राम्रो के अरे अब कुरा उठाउनु भयो।
बाबा तपाईँको।
त्यो गीत अब गणेशजीले नै साह्रै मन पराउनु भएको छ। मैले छोरीको बारेमा चाहिँ गाएको गीत म आज यहाँलाई पनि सुनाउन चाहन्छु, गणेशजीलाई डेडिकेट गर्न चाहन्छु।
हजुर। ओके।
छमछमी नाचे याङ्ला हेर्दै पारी दिङला, छमछमी नाचे याङ्ला हेर्दै पारी दिङला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, प्रकृतिको उपहार हो सङ्खुवासभा जिल्ला, छमछमी नाचे याङ्ला।
वाह, यो तपाईँबाट पनि सपनी राईजीबाट पनि के गीत सुन्न पाएदेखि हुन्थ्यो?
Thank you.
तपाईँको रेकर्डिङ भएको गीतहरू
खासै म गायिका चाहिँ होइन, तर अब खास म गाउँछु भनेर पनि मैले सोचेको होइन, सोचेको पनि थिइनँ र म गीत गाउँछु भनेर सोचेको थिइनँ। यो गायनको कुरा गर्दाखेरि चाहिँ तपाईँको हाँस्ने शैली चाहिँ के है,
रमाइलो,
भइहाल्छ नि
होइन, त्यहाँ मुख तपाईँले चलाइरहनु हुँदो रहेछ।
गणेशजीलाई देखेपछि त्यसै पनि खुसी लाग्छ
तपाईँपट्टि हेरेँ कि मलाई हाँस उठिहाल्ने होइन।
होइन?
यो चाहिँ कलाकार यो होइन काण्ड पनि पछिल्लो समयमा चाहिँ है निकै चर्चित छ। खासमा चाहिँ म एक्चुअली भन्दाखेरि गाउँछु भनेर सोचेको पनि होइन, सोचेको पनि थिइनँ। तर अब गाउँघरमा घाँसहरू काट्दाखेरि होइन, स्कुलहरूतिर चाहिँ म कहिले पनि गाइनँ, तर म घाँस काट्दाखेरि चाहिँ पुरा गीत गाएर होइन, घाँस काट्ने मान्छे होइन। त्यस कारणले गर्दा म प्रोग्राम, स्टेज प्रोग्रामहरू चलाउँदा कलाकारहरूसँग धेरै नजिक है, रेडियोमा भन्दा पनि बढी चाहिँ म स्टेज प्रोग्रामहरूमै नजिक। त्यो भएर सबैजना कलाकारहरूसँग चाहिँ पूर्वतिर आउँदा जाँदा अथवा काठमाडौँतिर आउँदा जाँदा म स्टुडियोतिर पनि छिर्ने मान्छे, अब चिनजानको मान्छे, भेट्ने मान्छे, त्यस कारणले गर्दा म नजिक भएँ। अनि कोही कोही बेला उहाँहरूसँग गेट टुगेदर गर्दाखेरि म पनि गाउँथेँ होइन, सुन्नु न, म गाउँथेँ होइन।
त्यही गाउनुभएको चाहिँ गाउनुहोस् न।
त्यस पछाडि त्यो प्रोग्रामहरू गर्दै गर्दाखेरि मैले एरिना टेलिभिजनमा प्रोग्राम चलाउँथेँ, कलाकारसँग कलाकार। त्यतिखेर पनि एउटा दुईवटा प्रोग्राम भएको थियो, धरानको प्रोग्राममा मैले गीत गाएँ होइन, तर टेबलमा, त्यो चाहिँ स्टेजमा होइन।
ए ए
त्यस पछाडि हाम्रो पूर्वको इलामको निकै नै चर्चित है गायक अनि सङ्गीतकार कम्पोजर होइन बलराम दाईले चाहिँ, हौ नानी तिमीले पनि गीत गाउँदो रहेछौ, गाउ एउटा भन्नुभयो है।
बलराम समाल।
हजुर, बलराम समाल दाईले।
बलराम समाल है,
अनि खै हो कि भनेर मैले ट्राई गरेँ होइन, फर्स्टचोटि ट्राई गरेँ, ठिकै भयो होइन। अनि त्यत्तिकै ट्राई गरेको स्टुडियोमा। अनि त्यस पछाडि पछि हाम्रै बिप्लाटेको खड्ग श्रेष्ठ दाई, उहाँ चाहिँ कस्तो भने गीत लेख्नुहुने धेरै अनि गाउनुहुने, म्युजिक सिकेको मान्छे होइन। अनि उहाँहरूसँग चाहिँ स्टेजमै मेरो भेट हुने। अनि फेरि हाम्रो नरेश श्रेष्ठजीको हाम्रो सुरताल म्युजिक स्कुल छ होइन, त्यहाँ चाहिँ अब म बस्ने ठाउँ र उहाँको म्युजिक स्कुल नजिक। अनि जहिले कलाकारहरूसँग भेट हुने, अब उहाँहरूको रेडियोमा म इन्टरभ्यूहरू लिन्थेँ होइन, कलाकारहरूसँग थिएँ। त्यसरी नै अनि खड्ग दाई एक दिन आउनुभएछ, तिमी गीत गाउँछौ अरे भन्नुभयो है, अलिअलि भने लु एउटा दोहोरी गाउँ भन्नुभयो होइन। त्यस पछाडि हामीले दोहोरी खेल्यौँ, दोहोरी बिटमा खेल्यौँ भनेर हामी जित्यौँ होइन, हामीले मेरो लेडी साथीहरू पनि थियो त्यही म्युजिक स्कुलमा। अनि त्यस पछाडि चाहिँ उहाँले गीत तयारी गर्नुभएछ र म चाहिँ अब गाउँछु भने नि त, म त तर गाउँछु स्टुडियोमै गाउँछु भनेर त सोचेको थिइनँ। अनि अबुधाबी मेरिना महलमा भन्ने गीत चाहिँ उहाँले लेख्नुभएको रहेछ उता बस्दाखेरि, त्यो गीत गाउँ भन्नुभयो। अनि रेकर्ड गऱ्यो होइन स्टुडियोमा आएर, पाथीभरा डिजिटल रेकर्डिङ स्टुडियो बलराम समाल दाईको इटहरीमा। अनि गीत गाएँ। त्यस पछाडि चाहिँ गीत गाउँदै गाउँदै सलल माइखोला दोभान, म त सानी सानी, इलाम लपटाढा होइन, ए हो माया।
प्लिज जाओस् न, हाम्रो दर्शकवृन्द सपनी राईले गीत गाउँदै रहन्छ, प्लिज सुनिदिनु होला।
खासै कुन गीत गाउँ? म चाहिँ एउटा दोहोरी गाइदिन्छु ल, तपाईँ अलिकति कमेडी टाइपको पनि हुन्छ यो गीत चाहिँ।
Okay, it's okay, it's no problem.
अब युट्युबमा हजुर
मनपर्ने आफूलाई तपाईँलाई मनपर्ने गाना।
ठिक छ ठिक छ।
थोरै टुक्रा टुक्रा हालेको छु फेसबुकमा, युट्युबमा त अब पनि छ होइन, त्यो बनाएर हालेको फोटोमा। केटीको मात्रै गाउँछु अन्तरा, तपाईँ केटाको चाहिँ गाइसक्नु भयो क्या।
भइहाल्छ भइहाल्छ।
हे कति बग्यो पानी नि पुलमुनि, हे हे कति बग्यो पानी नि पुलमुनि, इसारा नै नबुझ्ने खै कुन्नी, इलाम च्याबारी इलाम च्याबारी हुन्छु कि क्या हो कुन्नी दिदी कि म त देउरानी। Thank you.
Thank you. Well, हो राम्रो। उमङजी, तपाईँ अलिक कति चाँडो जन्मे जस्तो लाग्छ लाग्दैन यति राम्रैसँग सँगै बस्दाखेरि?
हाम्रो समुदायको गाना चाहिँ एकदमै त्यो चाहिँ झलझली याद आइरहेछ है।
हजुर, जाओस् न हौ अलिकति त्यो
रङ्गी चङ्गी फुल फुल्दा, रङ्गी चङ्गी फुल फुल्दा मन मनै झस्किएछु, आफ्नै रूप ऐना हेर्दा आमै अलि चाँडो जन्मिएछु,
धमला काण्ड। हजुर, आहा, यता उहाँलाई भन्ने हो नि त।
ए आफ्नै रूप ऐना हेर्दा आमै अलि चाँडो जन्मिएछु।
सपनीजी, यो कति औँ प्रपोज हो, यो कति औँ?
होइन, यसलाई त्यसरी नलिउँ है।
यसलाई अब त्यसरी नल्याऊ है, अब
होइन,
त्यो गीत पनि हजुर
यहाँको जिज्ञासालाई चाहिँ सबै
गीतलाई मात्रै सोधेँ मैले
हजुर,
मिठो, अत्यन्तै
भने हो, तर
त्यो गीत
मिठो के अरे सपनीजीको
साँच्चै मैले सोध्नु पर्दा चाहिँ प्रपोज लाइफमा कति खेप आयो होला, कतिपल्ट आयो होला अहिलेसम्म?
मिठो छ नि,
यसो
प्रपोज त अब खै खासै अब म त्यस्तो भएर होला होइन, अलिकति हेर्दाखेरि पनि अब अलिक नराम्री, अलिक डराउने, अब मान्छेले हेर्दाखेरि चाहिँ अलिकति म डरलाग्दो छु भन्छ नि त, त्यही भएर उनीहरूले प्रपोजै गर्न नसकेको होला जस्तो लाग्छ।
आँट नगरेको
होइन, प्रपोजै गर्न नसक्नु भएको नि, अब डरेपछि त कता प्रपोज गर्नु होइन।
होइन, अब एक्सेप्ट गरेन भने कुन मुखले बोल्ने भन्ने कुरा पनि हुन्छ कतिपय मान्छेलाई होइन, त्यो भएर पनि होला।
हजुर, अब कुन मुखले बोल्नु र बोल्दाखेरि पनि।
त्यही त होइन, अब फेस अनुहार लुकाएर हिँड्नुपर्ने हुन्छ कि के हुन्छ होइन।
ए हजुर, त्यो चाहिँ भन्नुभएको।
अनि तपाईँलाई एउटा सोध्न लागेको मैले कुरा खालि बिर्सिहाल्छु होइन,
ए हजुर, ए
तपाईँलाई वास्तवमा लाइफ पार्टनर चाहिँ को जस्तो लाग्छ? जस्तो कुनै एउटा मान्छे व्यक्तित्व हुन्छ नि, को जस्तो भइदिए हुन्थ्यो, इमेजिन हुन्छ कि एउटा कल्पना?
खै लाइफ पार्टनरको बारेमा त के भनौँ है, अहिले चाहिँ मलाई अब अरूहरूले मलाई कस्तो केटा तँलाई मनपर्छ भनेर भन्यो भने चाहिँ होइन, म चाहिँ मोदी जस्तै भन्छु कि इन्डियाको।
सोच्नै भ्याउनु भएको छैन क्या।
बुढा हो नि त उहाँ त, बुढा हो।
बुढै भए पनि, त्यो बुढा भए पनि उहाँ नै त होइन नि त, मोदी जस्तै विचार
विचार त जवान छ नि त उहाँको है।
उहाँको विचार के? उहाँको विचार चुज the सेगमेन्टमा जाँदाखेरि तपाईँले होइन, राजेश हमाल कि भूषण दाहाल?
बिर्सिहाल्नुभयो। मैले उत्तिकै नै लाग्छ होइन।
अब आफूले चुज गर्दाखेरि
चुज गर्दाखेरि चाहिँ मलाई राजेश हमाल दाइ चाहिँ अब एक्टर भएको कारणले उहाँलाई त्यही सेक्टरमा होइन, त्योभन्दा हजुर व्यक्तित्वलाई हेर्दाखेरि चाहिँ मलाई राजेश हमालै मनपर्छ।
होइन, त्यो व्यक्तित्वलाई चुज the सेगमेन्टमा उमङ सरलाई
हजुर,
के पो भन्नु लागेको छ तपाईँ?
अप्ठ्यारो चाहिँ नपार्नुहोस्।
बिर्सिहाल्नुभयो,
उमङ सरको जुङ्गा कतिवटा छ होला तपाईँको अनुमानमा?
हजुर, अब यो चाहिँ अत्यन्तै अप्ठ्यारो क्वेसन हो कि। अब यो
गनेर भन्छु।
हजुर, तपाईँले अनुमान गर्दाखेरि
चाहिँ अब कुनै दिन गनेर कुनै दिन गनेर भन्नुपर्छ होला।
भाउजू रिसाउनुहुन्छ होला, तर जस तपाईँको छ नि जुङ्गा बाकुलै छ होइन, देउराली भनेछ डुङ्गाको, डर केलाई मान्छौ जुङ्गाको, कि त हाम्रो जस्तो हुनु पऱ्यो होइन।
एकदमै एकदमै घरको परिवारले चाहिँ के पालिरहेको यो जुङ्गा भन्छ। हजुर,
अनि त्यो सायदै आफ्नै रियालिटी लाइफमै लेखेको गीत भन्ने खालको कहिलेकाहीँ भाउजूले भनौँ न।
होइन होइन, एकदम के अरे भन्नुहुन्छ के पालिरहेको यो जुङ्गा भन्दा चाहिँ अब यो चाहिँ जुङ्गा चाहिँ के अरे कस्तो भने जुङ्गा पाल्नुको चाहिँ रहस्य यो लगभग मैले पहिला त म पालेँ, भर्खर 4-5 वर्ष मात्रै भइरहेछ जुङ्गा पालेको चाहिँ। यो कहाँबाट चाहिँ पाल्ने चाहिँ अलिकति मलाई चाहिँ के अरे ऊ भयो भने नि 5-6 वर्ष अगाडि चाहिँ हाम्रो भुवन केसी दाइसँग नि यहीँ लाजिमपाटमा चाहिँ हामी फ्राइडे भन्ने के अरे रेस्टुरेन्ट थियो, त्यहाँनिर चाहिँ हामी अब बेलुका यसो बस्ने हाम्रो प्रोग्राम गर्ने।
ए हो हो,
हाम्रो युएसमा हुनुहुन्छ मेरो एकजना दाइ छिरिङ शेर्पा भन्ने, उहाँ त्यहाँ चाहिँ उहाँ त्यहाँको पर्यटन व्यवसाय हुनुहुन्छ। उहाँसँगको निकटता भुवन दाइसँगको, अनि मसँग भेटाउने भेटाउने भन्दा चाहिँ जहिले भनेर अनि त्यहाँ चाहिँ छिरिङ दाइ हामी अनि के अरे भुवन दाइ भेट भएर त्यहाँनिर बस्यौँ। अनि त्यतिखेरको त्यहाँसँगको त्यो बसाइदेखि नै अलिकति मलाई त्यो जुङ्गा पाल्ने चाहिँ नि त्यो भुवन दाइको चाहिँ, भुवन दाइको चाहिँ अन्त पहिला पनि उहाँसँग त म बस्या बस्नु त त्यो म तिमी बिना मरिहाल्छु उहाँको गीत रेकर्डिङ हुँदाखेरि लगभग त्यही ताका मेरो पनि भएको थियो, त्यतिखेर पनि बसेको थिएँ। तर त्योभन्दा पछिल्लो फेजमा चाहिँ अलिक क्लोजली बस्यो।
अनि उहाँको जुङ्गाबाट चाहिँ अलिकति प्रभावित भएर चाहिँ पालेको पालेको पालेकै भयो।
प्रभावित। सपनीजीलाई छोरा छोरा मान्छेको जुङ्गा पातलो कि बाक्लो मनपर्छ?
खै कस्तो क्वेसन। खासै मलाई केटा मान्छेहरूको जुङ्गै भएको राम्रो लाग्छ होइन, अलिकति टिनेज क्रस भएको चाहिँ, तर ठिकैकै मनपर्छ।
हजुर
अब बाक्लो पनि है फेरि है कति फोहोर हुन्छ होइन, तर मलाई चाहिँ मनपर्छ।
अधिकांशलाई जुङ्गा मन पर्दैन जस्तो लाग्छ मलाई छोरी मान्छेलाई।
तर साह्रो त्यो हुन्छ नि के के खाँदाखेरि पनि यतैपट्टि जुङ्गा जुङ्गामा है लाग्ने त्यो चाहिँ
पुरा हाम्रो गाउँतिर चाहिँ डबकामा जाँड खाँदाखेरि चाहिँ जुङ्गा भिज्ने ले है, अलिक जुङ्गामा लाग्ने ले नि भन्ने टाइपको चाहिँ त्यस्तो।
त्यस्तो चाहिँ मलाई त्यस्तो चाहिँ मन पर्दैन, ठिक्कको मनपर्छ।
सरको चाहिँ पुरै बाक्लो जाँड चाहिँ झ्याप्पै नै।
तपाईँको त है चिया पिउँदाखेरि पनि यहाँ पस्छ होला हौ है, काट्नु किन नकाट्नु भएको खासमा?
हजुर, यो मैले चिया यसलाई पनि पिलाउँछु, म पनि पिउँछु।
यो चाहिँ
चिया पिलाएर यो चाहिँ नि पातलो भएको बाक्लो थियो।
अलिकति यो चाहिँ त्यस्तो चाहिँ लागेन, ठिकै छ।
त्यो मङ्गोलियन जुङ्गा हो। अनि
सपनीजीको अहिलेको कार्य त व्यस्तता नै छ, तर अब अझै यसलाई निरन्तरता दिन्छु कि अरू के अर्को एम केही छ?
अब खास के एम भन्ने होइन, अब एमफिल गरेर मलाई चाहिँ होइन डक्टर पढ्ने चाहिँ मेरो सोच छ होइन, त्यो चाहिँ होइन। तर यो अब सञ्चार लाइन नै हो, पहिलादेखि नै अब सुरुदेखि नै गरेको होइन, यसलाई नै निरन्तरता दिन्छु म चाहिँ।
अब ठिक छ, तपाईँ हामी इसारा सेगमेन्टमा जाउँ होइन। पहिला यो चाहिँ अहिलेसम्म इसारा सेगमेन्ट अहिलेसम्म कसैले पनि करेक्ट गर्न सक्नु भएको छैन। मैले धेरै एपिसोड अरू च्यानलदेखि लिएर मेरै च्यानलमा पनि धेरै एपिसोड यो मैले इसारा सेगमेन्ट मैले गराएँ। अहिलेसम्म मेरो गेस्टहरूले अहिलेसम्म त्यो इसारा सेगमेन्टमा सफल हुनुभएको छैन।
कस्तो?
तपाईँ दुवैजना हेर्नुहुनेछ।
सायद हामी हुन्छौँ कि आज।
कति पुरस्कार छ त्यो चाहिँ?
क्यामेराले मलाई नै अब यहाँ गर्नेछ, तपाईँले हेर्नु, पुरस्कार पनि छ, चिया 2 गिलास छ।
पुरस्कार पनि छ, पुरस्कार पनि छ त्यहाँ? ए हजुर, कति छ त्यो चाहिँ? मात्रै त्यतिमै?
मलाई तपाईँ दुईजना हेर्नेछ, दुवैजनाले तपाईँलाई आङ्कलन गरेर तपाईँले इसारा सेगमेन्टमा तपाईँले भन्नु यो भनेको भनेर भन्नु सक्नुपर्ने हुन्छ
ए हजुर।
ए हजुर।
है। सुरुमा हेर्नुभयो
अरे
हेर्नुभयो हेर्नुभयो, के होला यो?
रामकृष्ण ढकाल।
तपाईँलाई कसले भन्यो?
अब त्यस्तै गर्नुभयो, अब यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गर्नुभयो। पुरस्कार मलाई
ल
2 गिलास चिया।
ल।
धेरै धेरै धन्यवाद तपाईँलाई, ठ्याक्कै मिलाउनु भयो।
Thank you, thank you.
मलाई त तपाईँले बाण हाने जस्तो लाग्यो।
अब अर्को सेगमेन्ट, ए होइन मैले बिर्सेँ
ए आफै बिर्सिनु हुँदो रहेछ नि त।
होइन, यो के हो
मेरो हात्ती छैन,
भन्नुहोस् तपाईँ।
खै त्यस्तै लाग्यो मलाई चाहिँ, हात्तीको इसारा गर्नुभएको जस्तो लाग्यो। मेरो सुट छैन भनेको हो।
मेरो सुट छैन भनेको।
हो के हो त्यो भन्नु न तपाईँ।
यो चाहिँ पत्ता लगाउन सक्नु भएन। म होइन, म हो कि गणेश हो कि इसारा
ए
थाहा पाउनु हो। लास्टमा अब अन्तमा छौँ हामी। कुन कुराले सपनाजीलाई इरिटेट गर्छ? कुन कुराले, कस्तो कुराले,
इरिटेट मलाई चाहिँ सबैभन्दा इरिटेट लाग्ने चाहिँ
कस्तो टाइपको मान्छेबाट, कस्तो मान्छेको बिहेभबाट?
जस्तो मलाई चाहिँ सबैभन्दा इरिटेट लाग्ने चाहिँ साँच्चीकै समयको ख्याल नगर्ने मान्छेसँग त लास्टै इरिटेट लाग्छ, किनभने म आफू समयको ख्याल गर्छु।
अघि मलाई अघि बोलाएर पछि आउनेलाई लिए जस्तो मलाई अनि वेट गराए जस्तो कि
त्यो सन्दर्भ नै फरक छ, त्यस्तो त त्यो त फरक भइहाल्यो।
कुन कुरामा ह्याप्पी हुन्छ तपाईँ?
म त सानो कुरामा पनि ह्याप्पी हुन्छु। जस्तो कि अब म त कस्तो भने जेब्रा क्रस हुन्छ नि, जेब्रा क्रसिङ यहाँ त्यो पार गरेँ भने होइन, त्यो कस्तो हुन्छ नि डर, त्यति पार गर्दा नै ओहो कति धेरै खुसी लाग्छ मलाई त।
खुसी,
म त कुन कुरामा ह्याप्पी हुन्छु भने त्यस्तो सानो कुरामा ह्याप्पी हुन्छु नि म त, त्यस्तो खालको मान्छे।
कस्तो कुराले चाहिँ तपाईँको चित्त दुख्छ?
मलाई चाहिँ चित्त चाहिँ अब कस्तो भने मलाई नबुझ्ने होइन, नबुझिकन जस्तो आरोपहरू हुन्छ नि त्यस्तो लाउने, अब सिधै पनि होइन भनेको, अब आफूले जानिराखेको छ, उहाँले पनि जान्नुभएको छ, जान्दा जान्दैखेरि पनि त्यो आरोपहरू लगाइरहेको हुन्छ नि, त्यसमा चाहिँ साह्रो चित्त दुख्छ मलाई।
भावना नबुझ्ने अर्कोले
आजसम्म रुनु भएको छ कि छैन?
कति हाँसु।
रुनु भएको छ भने फर्स्ट टाइम कसको कारणले किन रुनुभयो,
फर्स्ट टाइम कसको कारणले किन भन्दाखेरि पनि मलाई फर्स्ट टाइम चाहिँ होइन, फर्स्ट टाइम त अब रुको अब कसरी भन्ने र, कति रुयो रुयो
किन रुनु?
होइन, जस्तो तपाईँलाई याद भएको कुरा चाहिँ रुनुभएको पल कसको लागि, किन रुनुभयो?
फर्स्ट टाइम अब के भन्ने, कति रुएको छु अन्त कसरी भन्ने, कसरी यादै छैन नि।
यादै छैन।
आजसम्म कुनै केटाले तपाईँले बाटोमा हिँड्दाखेरि जिस्काएको छ कि छैन?
खै अब कस्तो भने मलाई चाहिँ खासै होइन, मलाई चाहिँ जिस्काएको थिएन होइन।
जिब्रो पड्काउने के के भन्ने त्यो भएको छैन?
अस्ति चाहिँ मलाई इलाममा चाहिँ जिस्कायो होइन, जिस्कायो खासै। अनि लास्टमा चाहिँ हाम्रो भाइकै साथी रहेछ नि त, कहिले जिस्काएको थिएन है मेरो एजको मान्छेहरूले पनि, अनि मभन्दा ठुलो एजकोले पनि कहिले जिस्काएको छैन, तर भाइको साथीले चाहिँ मलाई जिस्काएको रहेछ क्या।
तपाईँ लाइफमा कसैलाई जिस्काउनु भएको छ अहिलेसम्म बिहा गर्नुभन्दा अगाडि?
मैले कि मलाई?
हजुर, पहिला तपाईँले केटीहरूलाई
मैले त्यस्तरी जिस्काएको छैन,
जिस्काउनु भएको छैन?
छैन।
कुन कुराले हजुरलाई इरिटेट लाग्छ?
यो अलिकति अब इरिटेट लाग्ने भए चाहिँ अलिकति मन नमिल्ने मान्छेहरू, अब अलिकति अर्काको भावना नबुझ्ने, अरूलाई चाहिँ अलिकति डोमिनेट गरेर बोल्ने होइन, अनि अरूलाई को सम्मान गर्नु नजान्ने मान्छेहरूदेखि चाहिँ इरिटेट लाग्छ। त्योसँग जोडिँदैन पनि सम्बन्ध त्यति साह्रो।
हो, सपनाजीलाई what is politics भन्यो भने तपाईँले पोलिटिक्सको मिनिङ कसरी दिनुहुन्छ
यो पोलिटिक्स भन्ने चाहिँ होइन चाहिन्छ पनि होइन है, राजनीतिक भनेको चाहिन्छ पनि, तर म मिनिङै ठ्याक्कै यो भनेर चाहिँ दिनै सक्दिनँ साँच्चै। के हो, म त विज्ञ छुइनँ त्यसमा, दिन सक्दिनँ।
हजुरले उमङ सरलाई?
एकदम वास्तवमै सपनीजीले भनेको राजनीति भनेको पोलिटिक्स भनेको चाहिने चिज हो, एकदमै राम्रो चिज हो। यसलाई चाहिँ के अरे सही ढङ्गले चाहिँ यो के अरे अब यसलाई चाहिँ ग्रहण गर्ने भने पोलिटिक्स भनेको देशको चाहिँ सबै यो शासन सत्ता चलाउने नै पोलिटिक्सबाट हो। तर हाम्रो देशको कन्टेक्समा हाम्रो नेपाल नै भनेको चाहिँ प्रायः अब राजनीति पीडित देश हो भन्दा चाहिँ अब त्यसरी चाहिँ चित्रित भइसकेको छ भनौँ न होइन। अब यहाँ चाहिँ पोलिटिक्समा चाहिँ नेताहरू चाहिँ के अरे यहाँ चाहिँ अब सबैको के अरे अब सेवा गर्ने हिसाबले त्यो भावनाले होइन, आफू बन्ने हिसाबले चाहिँ के अरे गइन्छ कि सुरुमा छिर्दाखेरि नै। जस्तै अस्ट्रेलियालाई चाहिँ के अरे अब यो अग्नि पीडित देश, बङ्गलादेशलाई बाढी पीडित देश, जापानलाई भूकम्प पीडित देश भन्छ, नेपाल चाहिँ राजनीति पीडित देश हो कि। राजनीति राम्रो हो होइन, र यही राम्रो राजनीतिले गर्दाखेरि अब चाइना हेरौँ, हङकङ होइन, अब सिङ्गापुर कस्तो भएको छ पोलिटिक्सले गर्दाखेरि नै, त्यहाँको नेताले गर्दा स्वर्ग जस्तो भएको छ स्विजरल्यान्डहरू।
बरोबर छ।
यही पोलिटिक्सले गर्दा अब हामी चाहिँ अब यो अवस्थामा छौँ होइन, थाहा नै छ यहाँलाई।
हजुर त राम्रो गायक त हुनुहुन्छ नै होइन, तर पनि कमेडी पनि साह्रो राम्रो गर्नुहुन्छ। सानो एउटा पिस छ नि तपाईँको, जुन कमेडी एक पिस जाओस् सपनीजीलाई बोरिङ लागिसक्यो कि उहाँलाई केही हँसाउनको लागि केही तपाईँको सानो एउटा हुन्छ नि
छैन छैन
अब ठ्याक्कै अब यो होइन, यो
मामा काण्ड, अनि त्यो के अर्को यो के काण्डहरू छ नि हजुरको,
प्रसङ्ग कहिलेकाहीँ प्रसङ्गमा चाहिँ ठ्याक्क निक्लिँदाखेरि चाहिँ त्यो निक्लिँदो रहेछ कि अहिले अब यो भन्ने बित्तिकै अब के अरे फ्याट्ट आउँदैन रहेछ, अलिकति जुरिरहेको फुरिरहेको छैन।
मेटिना काण्ड।
म कुनै बेला अर्को बेला म यहाँलाई सुनाउने कोसिस गर्छु।
तपाईँले आजसम्म कसैको क्यारिकेचर गर्नुभएको छ? कसैको कपी गर्नुभएको छ? हाउभाउहरू यस्तो गर्छ नि फलाना यस्तो गर्छ नि भनेर गर्नुभएको छैन?
छैन।
अन्तमा इसारा अनलाइन टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकलाई दसैँको बारेमा तपाईँहरूको भनाइ के थोरै राखिदिनुहोस्। विजय दशमी आइरहेको छ।
दसैँ यो महान चाड दसैँ होइन, यसको सर्वप्रथम सबै देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र दसैँलाई चाहिँ एउटा अलिकति सबैले मान्न सक्ने हिसाबले मानौँ होइन, त्यति साह्रो भड्किलो हिसाबले मानौँ र सकभर काटमारलाई चाहिँ अलिकति कम्ती होइन गर्ने त्यो ढङ्गले चाहिँ सबैले चाहिँ मानौँ भनेर चाहिँ भन्न चाहन्छु।
सपनीजी,
खासै यो दसैँ होइन नेपालीहरूको महान पर्व, जसले गर्दाखेरि भेटघाट गराउँछ, रमाइलो हुन्छ, अनि सँगै तिहार पनि आउँदैछ, छठ पनि है, सबै आफ्नै छ। दसैँलाई चाहिँ अब कति चाहिँ अब यो दसैँमा यति ऋण लिएर खानै पर्छ, मासु काट्नै पर्छ, अनि मिठो मिठो खानै पर्छ भन्ने मान्यताभन्दा पनि अलिकति म चाहिँ परको मान्छे परेँ होइन, किनभने रमाइलो हुन्छ, भेटघाट हुन्छ, आफ्नो ठाउँमा छ। अनि यो दसैँको बारेमा भन्दाखेरि चाहिँ अब पशु बलि प्रथा छ, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन होइन। सकेसम्म बलि गर्नुहुने महानुभावहरूले पनि हुन त त्यसो गर्दा मैले विरोध गरेको जस्तो पनि हुन्छ, त्यो नलिनु होला होइन। त्यो चाहिँ बलि प्रथालाई चाहिँ अन्त्य गरौँ सबैजना नेपालीहरू भएर है। तर खानुहोस्, रमाइलो गर्नुहोस्। अब दसैँ चाडबाड भनेर ड्रिङ्क गर्ने चलन छ होइन, अनि ड्रिङ्क गरेर धेरै स्वास्थ्यलाई हानि हुने किसिमको ड्रिङ्क गर्ने, कति त अब दसैँ तिहारको है ठिकै छ, अब त्यो ड्राइभहरू गर्दाखेरि पनि ड्रिङ्क गरेर गर्ने, अनि एक्सिडेन्टको घटनाहरू पनि छ नि त।
ठिक्क हिसाबले, हजुर हजुर, एकदम ठिक्क हिसाबले
अनि गाउँघरमा लिङ्गे पिङ खेल्दाखेरि चाहिँ अब त्यो पिङ राम्ररी होइन, राम्ररी नबनाएको हिसाबले गर्दा चाहिँ त्यो है दुर्घटना हुन्छ, मान्छेहरू मरिरहेको हुन्छ, अब एक्सिडेन्टको केसहरू त्यस्तै हुन्छ।
त्यो पनि दुर्घटना हुन्छ फेरि
कति चाहिँ दसैँमा बल्ल बल्ल आएको त हो भनेर अब धेरै ऋणहरू गरेर ल्याउने होइन, अनि बाँड्ने खाने, त्यो कारणले उहाँहरू चाहिँ अब एक त्यो दसैँको कारणले ऋणमै डुबेको पनि छ नि त अवस्थाहरू। त्योभन्दा पर रहेर खुसियालीमा रमाइलो गरेर मनाऊ सबैजना नेपालीहरूलाई दसैँ तिहार र छठ पर्वको एकमुष्ट रूपमा शुभकामना आउने पर्वहरूको मेरो तर्फबाट त्यही छ मेरो चाहिँ।
गरेर चाहिँ।
धन्यवाद। यहाँहरूले आज हाम्रो इसारा अनलाइन टिभी एचडीमा हेरिहाल्नुभयो हाम्रो पुरानो सर्जक स्रष्टा गायक सङ्गीतकार हाम्रो उमङ लामाज्यू लगायत हाम्रो गायिका तथा सञ्चार माध्यममा छाएकी, छाउन सफल भएकी आरजे पनि, भिजे पनि, रेडियो पनि, अडियो पनि, भिडियो पनि, उहाँको जस्तो टेलिभिजन पनि, एफएम रेडियोमा पनि र अनलाइन टिभीहरूमा पनि देखिरहनुभएका सञ्चारकर्मी तथा गायिका सुन्दरी इलामकी सुन्दरी गायिका तथा सञ्चारकर्मी सपनी राईज्यू र हाम्रो भुवन केसी टाइपको जुगा, बाक्लो जुगा भएको देउराली बनाएको ढुङ्गाको डर केलाई मान्छौ जुङ्गाको भन्ने गीतको चाहिँ नि गायक स्रष्टाजी हुनुहुन्छ।
सुन्दरी नभन्नु न।
अन्तमा उहाँहरूले देउराली बनेछ ढुङ्गाको दुई टुक्रा दुईजनाले सँगै गाउनुपर्ने हुन्छ,
मलाई चाहिँ आउँदैन।
जति आउँछ त्यति प्लिज जाओस्, त्यहाँ गाउँदै हुन्छ उहाँहरूले।
ओके। देउराली बनेछ ढुङ्गाको, डर केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै।
देउराली बनेछ ढुङ्गाको, डर केलाई मान्छौ जुङ्गाको, लड्यो
देउराली बनेछ ढुङ्गाको, डर केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै।
बरु जम्मै
ए 1914 युद्ध लड्दा पाएको मैले तोकमा, 1914 युद्ध लड्दा पाएको मैले थोकमा, ए बल्ल बल्ल एउटी ल्याएको रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गाको, डर केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै।
ढुङ्गाको, जुङ्गाको, काट्देऊला बरु जम्मै।
देउराली बनेछ ढुङ्गाको, ओठमाथि जुङ्गा लुङ्गाको, के विधि राम्रो आमै। Thank you.
Thank you so much. यहाँहरूले हेरिहाल्नुभयो इसारा अनलाइन टिभीमा यहाँहरूले उहाँहरूको जस्ताको तस्तै कुराकानीलाई कमेन्ट गर्नुहोस् भन्न चाहन्छु र हाम्रो यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ भुल्नै नभुल्नुहोस्, बेल पनि बजाउनुहोस् ल। क्यामेरा पर्सन हाम्रो गायक दिपेन गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु।